त्यहाँ 5जना छोराछोरी थिए, खानापिना हामीलाई लेखाउन पढाउन सब गाह्रो थियो कि हामीलाई त्यस बेला। त्यही एउटा भाइले लैजा दिदी अब पछि कमाएर देला भैँसी भन्यो कि भाइले। त्यस बेला 70,000को भैँसी दिएको थियो मलाई, उधारो भैँसी दियो। पछि फागुन महिना बिहा, पछि त्यही भैँसीबाट हामीलाई घर खर्च टार्न, अब सानोतिनो अब घरमा माछा मासु खाने बेला पनि समस्या, सबै गाह्रो थियो कि हामीलाई। पछि त्यहीबाटै भयो। पछि बुढा पनि विदेश जानुभयो। विदेशमा कमाइ पनि फेरि बुढाको कमाइ पनि 15-16 हजार कि थोरैमा 15-16 हजार।
थोरैमा पर्यो।
त्यहाँदेखि बुढाको कमाइ ऋण तिर्ने कि खाने कि, त्यहाँबाट पछि आफूले के गर्ने गाह्रो। पछि त्यही भैँसी कमाइबाट मैले घर खर्च पनि टार्न सकेँ, सानोतिनो थोरै तिना ब्याज पनि तिर्न सकेँ कि मैले। त्यस्तै गर्दै गर्दै
अनि सुरुमा कति ल्याउनु भयो सानो किसानबाट?
सुरुमा लिने बेला त मैले त्यही 2 लाखबाट सुरु गरेँ।
सुरु गर्नुभयो। 2 लाखबाट तिर्नु लिनुभयो, भाइलाई तिर्नुभयो, अनि
भाइलाई त बुढाको पैसाले विदेशमा।
बुढाको यता आम्दानी तिर्यो, यता गऱ्यो।
पछि बुढा विदेश गइसकेपछिमा उ गऱ्यौँ। पछि त्यहाँबाट ल्याइकन त पहिला सुरुमा त जग्गा किनेँ, पहिला
जग्गा किन्नु
सानो किसानको
सुरुमा त जग्गा किनेँ। त्यसपछि फेरि लिएँ, त्यहाँबाट पछि फेरि पनि लिँदाखेरिमा मैले फेरि ल्याइकन सानो किसानबाटै ल्याइकन फेरि अर्को ठाउँ पनि जग्गा किनेँ। त्यहाँदेखि आधा
तल पनि दुई ठाउँमा छ।
जग्गा किन्नुभयो।
त्यहाँबाट पछि फेरि त्यस्तै गर्दै गर्दै बढ्दै बढ्दै गएर त्यहाँदेखि फेरि मैले यसरी पहिलोचोटि 8 लाख खाँदाखेरिमा मैले त्यो गरेँ। त्यसपछि यो 10 लाख खाँदाखेरि, 10 लाख खाँदाखेरिमा यो भैँसीहरू, यो गोठहरू, मेरो आफन्त मेरो घर जानले एक महिना ला पकाएर खा भन्न पनि मेरो आफन्तले भन्नुहुन्थेन।
10 लाख
त्यस्तो लास्ट कसैले कसैले पताउने, मलाई त कसैले पनि पताउनु हुन्थेन। त्यो मितिन दिदी भन्ने हुनुहुन्छ, ऊ त्यहाँ बरोबर दिदी हुनुहुन्छ, उहाँ दिदीले मात्रै मेरो छाक टारिदिनुहुन्थ्यो, मेरो आफन्त भनेको उहाँ हुनुहुन्थ्यो।
है।
सबैतिर निराशा, समस्या र चुनौतीहरू बढिरहेको समयमा सुर्खेतको गुमीमा रहेको परिवर्तन महिला साना किसान कृषि सहकारी संस्था लिमिटेड मार्फत पशुपालन, मासुजन्य र दुग्धजन्य कर्जा लिएर व्यवसाय गरिरहनुभएकाहरूको अनुभव हामीले जस्ताको तस्तै समेट्ने प्रयास गरेका छौँ।
त्यो अर्को यस्तै अर्कै हो, अर्को बहिनीको, त्यो
के 70,000 कि अर्को अर्को
अर्को सदस्य
अर्को बहिनीको त्यो
यहाँ त यो लाइनै बाहिर छ सर, यता छिरेपछि।
व्यवस्थित छ। यो नि थियो नि, लाइनै छ।
यो कुखुरा पनि तपाईँहरूले पालेको?
हजुर, कुखुरा पनि लोकल कुखुरा छ।
माथिल्लो घरको होला।
ए कसरी किलो बिक्री गर्नुहुन्छ?
हामी 800 रुपियाँ किलो छ।
यहीँ किन्न आउँछन्?
अलि घरमै खाने, अलिअलि बिक्री हुन्छ, अलिअलि अस्ति मेलामा बिक्री भयो, फागुन मेलामा दुई चारवटा हाल्यो।
मेला भने के मेला?
यहाँ होली मेला लागेको
यहाँ फागुन महिना होली मेला लाग्छ क्या सर, महोत्सव जस्तो होली
कुनै मेलामा
त्यो मेला पऱ्यो।
महोत्सव,
अरू
ए महोत्सवमा।
अन्त महोत्सव हो यहाँ चाहिँ होली।
ल राम्रो गर्नु, अर्कोचोटि आउँदा गोठ पनि राम्रो बनाउनु, बाख्रा पनि थप्नु होइन। अब त्यसो गर्नु, राम्रो गर्नु है त।
भैँसीको गोठ बनाउनु
दुर्गा प्रसाद छ तपाईँहरूलाई छोरा छैन?
छ हल्ला छ, डर त लाग्छ, त्यही पनि अब महिलाहरूले गरेको, त्यही पनि अब आफ्नो गाउँठाउँको छोरी चेलीबेटीले गरेको, अब हामी आफै सबैले गरेर पिएलसी क्लासमा नै पढेर हामीले गरेको, त्यो कारणले गर्दाखेरि त्यही पनि लाग्छ छैन।
के डरले तपाईँहरूलाई? त्यो हल्ला पछि लाग्नु भएको छैन।
साना किसान कृषि सहकारी संस्था र सदस्यहरूले गरेको व्यवसायको नेपाल सरकार अर्थ मन्त्रालयका प्रतिनिधि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत सहितको टोलीले सुर्खेतको गुमीमा पुगेर प्रभाव अध्ययन गरेको थियो। यसअघि उहाँहरूले परिवर्तन महिला साना किसान कृषि सहकारी संस्था लिमिटेडका सदस्य किसानहरूसँग पशुपालन व्यवसाय र किसानहरूले हासिल गरेको सफलता अनि चुनौतीका विषयमा समेत छलफल गर्नुभएको थियो। कृषि क्षेत्रको विकास, कृषिमा युवा र महिला सहभागितामा वृद्धि, रोजगारी र स्वरोजगारीको अभिवृद्धिका लागि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले ग्रामीण तहमा आफ्नो सेवा प्रदान गरिरहेको छ। 2067 सालबाट सुरु भएको दुध र मासुजन्य सहुलियत कर्जा कार्यक्रम मार्फत साना किसानका हजारौं सदस्यहरू व्यवसायी बन्नुभएको छ भने हजारौं युवा तथा महिलाहरू रोजगार र स्वरोजगार भई आर्थिक रूपमा सबल बन्न सक्नु भएको छ।